नमस्कार साथीहरू, आज म हाम्रो गाउँको एउटा खास मान्छेको कथा लिएर आएको छु। उहाँ हुनुहुन्छ इन्द्रबहादुर सापकोटा, हाम्रो आदरणीय हजुरबुवा। पहिले गाउँमा के हुन्थ्यो भने धान कुट्न होस् वा मकै पेल्न सबैलाई टाढा बजार जानु पर्थ्यो वा पानी घट्ट धाउनु पर्थ्यो। तर उहाँले गाउँमै मिल राख्नुभयो र त्यो मिलले धेरैको जीवन सजिलो बनायो। आज हामी उहाँसँग केही कुराकानी गर्नेछौँ र उहाँको जीवनको कथा नजिकबाट बुझ्नेछौँ। कृपया सबैजनाले ध्यान दिएर सुनिदिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सुरु हुन्छ यसरी। हजुर।
अनि नाति त के छ हालखबर?
ठिक छ नि हजुरबा।
हाँ?
ठिक छ, एकदम ठिक छ हजुरबा, एकदम ठिक छ। यसो हजुर, यो भिडियोहरू चाहिँ बनाएर राखिराख्नुपर्छ है भिडियोहरू।
हाँ?
यो भिडियोहरू चाहिँ बनाएर राखिरहनुपर्छ, सम्झना हुन्छ, सम्झना।
कुखुरा त निस्क्यो, कुखुरा।
ए।
कुखुरा पनि निस्क्यो।
हामीलाई धेरै धेरै माया गर्ने हजुरआमा, हजुरबुवा।
सुरत। दसैँमा पनि उहाँ के बेला पोहोर सुरतलाई खिचेर लिएर गएको थियो कान्छी र ठुलीले, दसैँमा हो कि?
दसैँ कि तिहारमा, तिहार।
नातिले राम्रोसँगले खिचेर उ गरे, जम्मै त्यो उ गरेर फोटो बनाएर लिएर आऊ भनेको लिएरै आएनन्।
पठाउँदैन।
अनि अहिले मेल चल्छ कि
चल्दैन, चल्दैन।
बत्ती त उहाँ मिटर चाहिँ फिर्ता दिएर पठाए।
ए।
अनि मिटर फिर्ता दिएर पठाए, बत्तीको पैसा तिरेर नसक्ने भयो, मेसिन चलाउन नसक्ने भयो नाति। अब मान्छे बसेपछि 15-20 हजार रुपियाँ दाम उसलाई तलब दिएर राख्नुपर्छ।
पर्छ।
त्यहाँको आयस्ताले बत्तीको पैसा तिर्ने कि उसलाई ऊ दिनु कि? अनि उनीहरू अब 12-15 रुपियाँमा खोज्छन्, त्यतिमै चलाइदिनु पऱ्यो र। अनि त्यति नै उहाँ मजदुर भाडा उठ्दैन, बत्तीको पैसा लाग्छ, चार्ज जति मोटरको पावर बढी भयो त्यति लाग्छ।
अनि हजुरबा, तपाईँले यो मेल चाहिँ कति वर्ष चलाउनु भयो त?
अब 54 55तिर, 55तिर हो कि 54तिर ल्याएको, राणा जलस्रोत मन्त्री हुँदैन, अनि त्यतिखेर ल्याएको यो दोस्रो चाहिँ चाइनिज। पहिलाको त 42-43मा त्यो पिको कम्पनी भनेको, पिको भन्ने थाहा छ छैन?
पिको भन्ने थाहा छैन।
पिको भनेको प्रधान इन्जिनियरिङ कम्पनी नाम त्यस्तो हो नारायणघाट कम्पनीमा।
हजुर, हजुर।
अब बाख्रा हेर्नु छोडेर मिस्त्री बन्न गएकोले के गतेर मेसिन बनाउनु सक्नु?
हजुर।
अनि त्यही पनि दिनको 5 बोरी धान रोएर एक सेर आउने, रातभरिमा 5 बोरी, त्यो 5 बोरीको आधा 25 पाथी भन्दा 50 पाथी उ गरेर फलेर उ गर्नुपर्ने, अनि सामान लिन नारायणघाट जानुपर्ने, साह्रै पीडादायक भयो। त्यसै गरेर अब मेसिनै नचलाउने भनेर 6-7 वर्ष त्यसै बसिसकेपछि अनि राणा जलस्रोत मन्त्री भइसकेपछि उहाँ उसको पार्टीमा मिसिन गयो मार्चगञ्जमा।
हजुर।
मिसिन गइसकेपछि एक वर्षसम्म उसले अब पावर त मन्त्रीको होइन कि सचिवको चाहिँ पावर हुँदो रहेछ।
ए।
त्यो जम्मै गर्ने गराउने सचिव।
हजुर।
अनि फोर्स ला जाने या त के अरे नाम पनि आउँदैन, पर्सेन्टेज खाने के त्यो घुस खाने म्यानेजरले।
भ्रष्टाचारी।
भ्रष्टाचार गर्ने।
हजुर।
अब हामी नदिने, ऊ त्यस्तो गरेर खाने गरिरहेको छ।
हजुर।
अनि अब हामी जाँदाखेरि हाकिम छैन, अनि अरू अरूलाई चाहिँ पाउने। अनि त्यसो गरेर चौताराबाट यो मकैबारीको बस्नेत, के बस्नेत भन्ने थियो, जितबहादुर बस्नेत आएर चौतारामा चिनेको थिएँ मैले। ऊ यहाँ आएर चाहिँ अब हाकिम भएर आएर त इन्द्रबहादुर साहबको त कहाँ छ, त्यसलाई उहाँ मेसिन किन्नु भनेर ऋण लिनु भनेर त त्यसको लागि आएको म भनेर सोधखोज गर्दै आएर छ।
हजुर।
अनि तपाईँ हो अरे, हो भने। बल्ल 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 रोएर 1,04,000 स्वीकृति गरे। त्यसलाई बढी पैसा दिनु होइन है, त्यसले तिर्नु सक्दैन, त्यसको जेठै छैन भनेर त्यसो गरे। यो सामन्तीहरूले, आफ्नै नातागोताका मान्छेले।
हजुर।
अनि अब त्यो 1,04,000 ऊ गरेर गयो। यहाँ त कस्तो भनेदेखि अब 22 सालमा त 22-23 सालमा दाजु छुटेर बसेको, छुटेको छैन, मेरो अंश भएकै छैन भनेर मेरो जग्गा समेत बिक्री वितरण गर्न दिएनन्। अब बिक्री वितरण गर्ला अब अर्काले 10-15 हजार दिन्छ भने ऊ 2,000 4,000 त्यसो मूल्याङ्कन गर्ने,
हजुर।
किन्ने मान्छेलाई किन्न बढी पैसामा किन्न नदिने।
ए
त्यसो गरेर माहलबारी खुस्क्यो, त्यो के अरे बत्तीको पैसा तिर्न नसकेर त्यहाँबाट गएर ऊ गरेर बेसीबारी खुस्क्यो, ठाडे खेत खुस्क्यो।
पैसा तिर्न नसकेर बिजुलीको
पहिला 55,000 पैसा जुटाउनलाई त्यस्तो गाह्रो भयो त्यो पिको कम्पनीको मेसिन ल्याउनलाई।
मेसिन ल्याउनलाई। हजुर हजुर।
अनि पछि त लिलाम अब त्यो ल्याएर मेसिन फिटफाट गरियो। अब त्यो ड्रम पुल्लीबाट चल्ने 10 घोडाबाट सबै चल्ने घट्ट धान चल्ने भनेर गरेको, तल माथिल्लो पोखाइदिइहाल्यो नि।
ए
गयो नेपाल त्यताबाट कृषि ब्याङ्कले दिएन, पहिला त नेपाल ब्याङ्कबाट झिकेको, 2 वर्षसम्म लाएर अनिखेर ऋण झिकेर त्यसो गरेको 55,000 कि कति
त्यो बेलाको 55,000 त अहिलेको धेरै होला।
कुरो गर्न साध्यै छैन। अब 150 160मा त जागिर खाएको मैले
के जागिर खानु?
टिचर जागिर। यहाँबाट उहाँ त्यतिखेर जयराम सभापति थिए, अनि जयराम सभापति हुँदैन कुलो प्रसाद र अरू चाहिँ बाहुन बाठो भएर पुसमै नियुक्ति भए।
हजुर हजुर हजुर।
अनि 2028को नियमअनुसार उनीहरू स्वतः थाहै भयो। अनि कामेको बालो चैतामा भयो भने त मलाई उहाँ चैत 24 गतेको नियुक्ति दियो ठुलो दार्जिलिङमा। अनि उहाँ गएर 5-6 महिना उता पढाएँ, जारी भने आएर पढाएँ। उहाँबाट त्यो प्राविण्य चिनेको साथी जस्तो चिना परिचय भएर चाहिँ उसले ल है यसलाई राम्रो ठाउँमा पारिदिनु भनेर ऊ उहाँ सप्तरी हो कि सिराहा कता सरुवा भएर जाने बेलामा ठ्याक्कै बेलामा म पुगेछु। ल यो इन्द्रबहादुरलाई तुरुन्त सरुवा गरिदिनु है, त्यो उसले जुन स्कुल भन्छ त्यही स्कुलमा सरुवा गरिदिनु। अनि मैले घुँडे भनेको, घुँडेमा कोलो प्रसाद आइसकेछ, रमा प्राविबाट उहाँ गइसकेछ। अनि म चाहिँ भालुखोप सेतीदेवी प्राविमा यहाँ सरुवा गरिदिनु, गरेन भनेदेखि मलाई खबर गरिदिनु, चिठी लेखेर पठाउनु, यिनीहरूको कारबाही म गरेर देखाइदिन्छु भनेर त्यो प्राविनले भन्यो भने क्या।
कति वर्ष गर्नुभयो त जागिर?
8-9 वर्ष गरेँ नि।
अनि जागिर गरिसकेपछि यो गर्नुभयो कि जागिर यो मेल चाहिँ के?
अनि 35 सालबाट जागिरमा पसेको, अझ 32 सालमा बिहे गरेर 33 सालतिर हो महेन्द्र पुलिस क्लबमा असही सही इन्सपेक्टर 3 तहको भान्से थाहै भएको मेरो त भान्सेमा।
हजुर। ए भान्सेमा
थाहै।
के कति 33 सालमा? 33 सालमा कि
32 सालमा बिहे गरेको 33 सालमा भनौँ।
ए ए ए ए कति वर्ष गर्नुभयो त्यहाँ?
त्यहाँ त 5-6 महिना जति उ गरेँ, जागिर खाएँ। अनि बाबु आमा बिरामी, जहान बिरामी, अनि दिदीहरू दुईवटा पहिला गइहाले। अनि हेर त यहाँ बाबु आमालाई त्यसै उ गरेर भएर दाइ छुट्टिएर बसेपछि त उनीहरूले हेर्दैनन्, आफूले हेर्नुपर्ने।
ए भएन। हेर्दैन। हजुर।
अनि बाबुआमाको सेवाको लागि पनि यहाँ आइयो, उहाँ छोडेर जागिर त्यो स्थायी जागिर पनि भगुवामा उ गरेर छोडेर आयो।
हजुरको कतिवटा दाजुभाइ? कतिवटा दाजुभाइ र हजुरको?
अनि जेठा र म दुई भाइ मात्रै त हो नि, 5वटा दिदीपछिको म, दुईटी दिदीपछिको दाइ, जम्मा 7जना।
जेठो र दुईजना है। दुई भाइ। हजुर।
5वटा दिदी दुई भाइ गरेर 7जना भयो नि त।
7जना। भनेपछि तपाईँले जागिर खानुभयो शिक्षकको, त्यसपछि मेल चलाउनु
मेल चाहिँ 42-43मा आएर चाहिँ थापेको, त्यो बत्ती भर्खर आएको थियो 42 साल कि कतिमा, भर्खर सुरुमा त्यो गर्दाखेरि थापेको।
42-43मा। हजुर।
अनि छोरी दिएँ नालामा दिएँ, त्यही पनि सौदा माथि भए जस्तो भयो मलाई त। अब उसो गर्दैन हुँदैन, उसो गर्दैन हुँदैन, घाटाको घाटा, घाटाको घाटा। त्यहाँबाट त्यो थोत्रो मेसिन त्यतिको भयो। त्यहाँबाट फेरि उहाँ चाइनिज मेसिन ल्याउनुलाई राणालाई भनेर बल्ल बल्ल एक वर्षपछि त्यसमा पनि पैसा नपुगेर बिहाल भएर नागछोरालाई 12-13 हजार रुपियाँ दाम उसलाई थप्न लाएर उहाँ राउत दिदीको छोरी कान्छीलाई भन्न लाएर अनि लिएर आएर चलाइयो। 1 रुपियाँबाट चलाएको मैले ज्याला 1 रुपियाँबाट।
ज्याला 1 रुपियाँ लिनुहुन्थ्यो।
अनि त्यही 1 रुपियाँ पनि चोरेर उहाँ लुकाउने त्यो धान कुट्न आउने मान्छे, अनि त्यसरी लुकाउने।
ए ए ए ए।
मेरो बालो चाहिँ त्यो धान कुटिसकेपछि पैसा कति भयो भनेर भन्दाखेरि चाहिँ जम्मा यति भयो भने, धान कुटेको ज्याला कति लिने गराएको छ भने यति लिने गराएको छ भने किन बढी भयो तिमीले अहिले पैसा किन झिकाएको त त्यो फलानाको भाडा,
अँ, अँ,
लाज भयो नि त।
लाज भयो नि।
त्यसो भयो भन्ने। अब मेरो आँखा चलेर त कति उ गर्छन्, त्यसो गरे।
अँ, अँ। पहिला सुरुमा यो तिनटै मेसिन थियो, मकै पिट्ने, चामल पिट्ने, धान पिट्ने।
त्यो ड्रम सिस्टमबाट चल्ने सिस्टम थियो। फिता ठुलो फिताबाट म धान कुट्ने एउटा, एक सेरोनी फल्ने एउटा, अनि घटापट्टि एउटा, त्यो एउटा 10को मोटरबाट ड्रम पुल्ली सिस्टमबाट चलाएको थियो।
ए ए ए ए।
अहिलेको जस्तो नयाँ सिस्टमबाट होइन, त्यो त नयाँ सिस्टमबाट चलाउनेको भए त बत्तीको पैसाको त्यो हर्स पावरबाट बढी बढी पैसा लिन्छ अरे क्या शुल्क।
अँ, हजुर हजुर।
त्यो भएर चाहिँ अनि कम उसबाट 10 घोडाबाट मात्र चल्ने उ गरेको।
ए ए।
नानीले त अन्तर्वार्ता ल्याए जस्तै गर्नुभयो हो।
होइन, यसो हजुर।
अस्ति जलबिरीको एउटा बुढाले हो त्यसो भन्नु, ए म त एक घन्टासम्म सुनेर बसेँ अन्तर्वार्ता लिएर।
होइन, भन्छ चाहिँ तपाईँले 1 रुपियाँबाट सुरु गर्नु भएर कति रुपियाँसम्म पुऱ्याउनु भएको थियो?
अनि 1 रुपियाँबाट सुरु गरेर
10 रुपियाँ, 10 रुपियाँ,
10 रुपियाँसम्म पुग्यो।
त्यही 10 रुपियाँ।
10 रुपियाँबाट अनि अब छोड्ने मिसिन छोड्ने नचलाउने भनेर भनेको।
होइन भनिसकेपछि अनि
अनि त्यति गरेर नि ग्राहकहरू अब जति उ गरे पनि ग्राहकहरूले मेरो ग्राहकहरू छोडेनन्।
अँ
अनि मैले त्यहाँबाट 15 रुपियाँ लिनु पऱ्यो भनेको छोराले 20 रुपियाँ लिने भन्ने। अब त्यो मान्छे ठ्याक्कै नआउने गर्नको लागि,
त्यो त एक महिना मात्रै, एक महिना
अँ अँ अँ।
त्यो मिटर फिर्ता दिनको लागि।
ए,
एक महिना मात्रै हो।
अनि त्यसो गरेर 20 रुपियाँ एक महिना 1-1.5 महिना जति चलायो होला त्यसरी।
त्यो कस्तो 10 रुपियाँ 20 रुपियाँ एक पाथीको कि एक बोरा?
एक पाथी चामलको 10 रुपियाँ चामलको।
एक पाथीको यो त पछि 10-15 दिनको लागि मात्र त्यसो गरेर त्यो हटाउनको लागि त्यसो गरेको।
ए ए।
मिसिन के अरे बत्तीको मिटर फिर्ता दिने, उनीहरू अब बत्तीको मिटर फिर्ता दियोस् कि नदियोस् उनीहरू आइरहने। अब 10-15 जना 20-50 जनाले यहाँ मेरो केही ऊ हुन्छ त।
अँ अँ। हो नि।
तपाईँको अन्तर्वार्ता लिएको अन्तर्वार्ता ऊ।
होइन, यो ट्याक्क लाएर यो राखिराख्नुपर्छ।
अनि के भयो भने
भोलि के हुन्छ भने मान्छेहरूलाई पनि थाहा होस्, यो यहाँको गाउँको भोलि पुरानो मान्छे नयाँ मान्छेहरूलाई पनि थाहा होस् कि यहाँ मेल थियो, यो मेलले धेरै गाउँघरको धेरै मान्छेहरू बाँचिरहेको थियो,
एउटा सुबिस्ता भयो।
अनि 42-43बाट अहिलेसम्म कति वर्ष भयो त?
सुबिस्ता थियो। अनि
55-56बाट यो ट्रान्समिसन चलाएको।
भन्छ म त तपाईँले 55 सालमा खोल्नु भएको भए अहिले म जन्मेकै सालमा खोल्नु भएको रहेछ यो। म भन्छ म त 28 वर्ष पुगिसक्यो।
अब यो त अब 42-43बाट सुरु गरेको, पछि ट्रान्समिसन पो 55, 54-55बाट ल्याएको।
ए अझ बढी तपाईँ जन्मेकै रहन्छ, मेल सुरु गर्दा ऊ जन्मै रहन्छ।
अनि म जन्मेको थिएन, धेरै सुबिस्ता हुन्थ्यो बुवा पहिला।
अनि मैले अब नातिहरूले त थाहा पाएको भएन, ट्रान्समिटर यहाँ जलेको ट्रान्समिटर बोकेर बाहिर पुर्याउनु पर्ने, त्यताबाट काठमाडौँ पुर्याउनु पर्ने, उहाँ सोर्स फोर्स लाएर 2-3 महिना कति महिनापछि अनि फेरि ल्याइसकेपछि उहाँबाट नोट लाएर ल्याउनु पर्ने।
हो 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 हो, हामीलाई पनि थाहा छ
त्यत्रो अहिले अब यो 4-5 वर्ष 5-7 वर्ष भयो त्यो ऊ भएको।
त्यो हटेको थाहा छ। त्यहाँ ट्रान्समिटर
उनीहरूकै घर घरमा आउने भयो गाडी, उनीहरूको घरमा आउने भयो, उनीहरूको घर घरमै ट्रान्समिटर मेसिन ल्याउनु भएपछि अनि
हो, पहिला यहाँ ट्रान्समिटर जल्यो भने तपाईँकै भागमा पर्थ्यो यो, हो क्या।
यहाँ बत्ती हेऱ्यो भने छैन जम्मै मेरो थाप्लामा।
अनि त्यसपछि के गरेर लानुपर्ने हो, कसरी ल्याउनु पर्ने हो।
अनि गाउँमा 1-1 रुपियाँ के अरे 1-1 सय उठाएर अनि त्यो बोक्ने मान्छेलाई रक्सी खुवाउन खाजा खुवाउनको लागि 1-1 सय उठाएर दिनले दिन्छन् नदिनले दिएनन्। त्यसो गरेर लगेर कैयौँ वर्ष त्यसरी उ गर्यो। अनि अहिले त मेरो मुखमा त गु हाल्न उनीहरूले त्यस्तो उ गरेर लात खाँदै गुको चबरी हाले मलाई, मर्ने बेलामा हरियो काँक्रो भने जस्तो।
हो नि, हो नि, अरे के भने हो नि।
अनि त्यत्रो वर्ष मैले सेवा गरेँ, मैले गरेको सेवा त भगवान्ले देख्छन्, चाहे देखुन् चाहे नदेखुन्, मान्छेले त देख्नेले देख्छ नदेख्नेले देख्दैन।
तर देख्दैनन्।
तर होइन, तपाईँले त्यो बेला हामीलाई एकदम यो गाउँको बासिन्दाहरूलाई चाहिँ तपाईँले एकदम सुविधा दिनुभएको थियो क्या। अब नत्र भए के अरे एक मुठी तपाईँको चामल पिन्नलाई तल बारबिसे धाउनु पर्थ्यो, हो कि होइन?
त्यही त।
तपाईँले सुविस्ता यहीँ घर छेउमै, हो कि होइन?
अब 1 रुपियाँ त्यति त 10-20 रुपियाँको नोट उ गर्नलाई 200-300 रुपियाँ दाम खर्च गर्नु पर्थ्यो।
अनि अब यहाँ बत्ती गयो, ट्रान्समिटर पड्क्यो, को कहाँ जाने?
अहिले
मेल हजुर, के अरे मेलहर हजुरबा, हो कि होइन? मेल हजुरबाले गर्नुहुन्छ भन्थे, कति सुविधा हुन्थ्यो, हो कि होइन?
त्यही त।
अब कोही जान्थ्यो त? जाँदैन थियो नि। ए
अहिले अस्तिको दिन त्यो त आँधी बेरी आउँदैन, बत्ती गइसकेपछि कसैले उ गर्दा अहिले बिहान 8:30 बजे कि 8:45 बजे आयो बत्ती।
गर, अनि हो नि,
अस्ति आँधी बेरीबाट गएको बत्ती अहिले बिहान आइपुग्यो।
आइपुग्यो
भनिसकेपछि मैले कतिसम्मको गाउँको मान्छेलाई अब अङ्कुशे तानेर उ गर्छन्, अङ्कुशे झिकेर बत्ती ऊ भइसकेपछि अनि त्योबाट फिट गरेर अब कसको घरमा बत्ती बिग्रिएको छ त्यो पत्ता लाग्छ अनि बनाइदिन्छन्, उहाँ तल गएर उ गर्नुपर्छ भनेर भनेदेखि नभन्ने।
नभन्ने, हो नि। तर धेरै सुविधा यो मेलले यो अहिले चाहिँ
अनि जमाना कस्तो आयो थाहा छ नाति, यसो छुने बित्तिकै त्यो धान एकैचोटि चामल हुनुपर्ने, छुने बित्तिकै पिठो हत्तै मकै एक सेकेन्डमै पिठो भइहाल्नु पर्ने, त्यस्तो जमाना आयो।
हजुर हो, सुने मकै पिठो हुन भइहाल्नु पर्ने जमाना आयो।
अनि के बनाएको थियो पहिला भनेदेखि समय अनुसारको व्रत गर्न सक्छौ कि सक्दैनौ भनेर भनेर केटी माग्न जाँदाखेरि केटीको बाउले केटाको बाउलाई अनि सक्छु भन्यो भने दिने, सक्दैन भन्यो भने नदिने।
दिने नदिने,
अनि एकजनाले चाहिँ के गर्छ अरे भनेदेखि त्यो समय अनुसारको व्रतबन्ध म गर्न सक्छु भनेछ अरे।
हजुर
अनि त्यसलाई केटी दिएर पठाएको छ अरे। अब महा अनिकाल पऱ्यो, कसैले अब खान नपाउने भयो, हरेक उ गर्ने बिचल्ली पर्ने भयो। अनि उसले चाहिँ के गर्छ त्यो बाहुनको छोरो, अनि सार्के कहाँ गएर मैले केही काम गर्न पाउँछु कि, दुई चार पैसा दिनुहुन्छ कि भनेर भनेर बाहुन बाजे तपाईँलाई पाप लाग्छ, यो जुत्ताको छाला माड्नुपर्छ, राम्रो बनाउनुपर्छ, त्यसको पैसा यति मात्रै आउँछ तपाईँलाई, अब त्यस्तो पाप काम गर्न तपाईँलाई लाउनु नहुने भने म जे काम गर्नलाई कोही सानो ठुलो हुँदैन, म जस्तो काम भने पनि गर्छु, घुसखोर भने पनि छोड्छु तपाईँको, तर मलाई जागिर चाहिँ दिनु पऱ्यो भनेछ अरे।
हजुर हजुर हजुर
अनि घरभित्र लुकेर अर्को अब त्यो कामेको घरभित्र लुकेर त्यो छाला माडेर उसलाई जिम्मा लाएर उसले कति पैसा दिन्छ लगेर जान परिवार पाल्ने गरेको थियो अरे।
हजुर हजुर
समय अनुसारको व्रत गऱ्यो नि त उसले, अब बाहिर बाहिर अरू काम नपाएपछि त त्यही गर्नु पऱ्यो।
गऱ्यो नि गऱ्यो, हो हजुर, त्यही गर्नु पर्यो पर्यो हो।
अनि त्यसै गरेर समय अनुसारको व्रतबन्ध गर्छ भन्थे त्यो। त्यही त अहिले पनि समय अनुसार कस्तो समय चल्छ त्यो अनुसारको समयमा हिँड्नु पऱ्यो।
अनि हो हो। अनि हजुरबालाई मैले एउटा क्वेसन प्रश्न गरिहालेँ, यो मेलले चाहिँ होइन, जुन तपाईँले दुःख गर्नुभयो यो मेलमा, तपाईँको फेरि छोराछोरी पनि धेरै, छोराछोरी पनि धेरै हो कि होइन? छोराछोरीलाई नि पढाउनु पर्यो, के यो एउटा मेलले नै धाएको हो कि के हो?
कहाँ धान्नु त्यतिखेर अझ बाउको अलिअलि पछि पो आउनु थाल्यो पेन्सन भनौँ न, त्यो ऊ
के भत्ता?
भत्ता।
हजुर।
दोस्रो विश्वयुद्धमा विजय प्राप्त गरेर आएको मेरो बुवाले
ए हो, दोस्रो विश्वयुद्धमा
5-7वटा तकमा थिए उहाँ, चारखोलबाट के अरे उहाँ मार्चगञ्ज के भन्ने शीतलबासबाट निकालेर ल्याएको।
कुन? ए ए ए
राजा वीरेन्द्रको पालामा 4-5वटा बिन्तीपत्र हालिदिएर यो यहाँबाट हुँदैन भनेर भन्यो।
भनेपछि पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा,
पहिलो होइन दोस्रो विश्वयुद्ध, जापान र जर्मन एकातिर, अरू 150 राष्ट्र एकातिर, इन्डियालाई इन्डिया कब्जा गर्न खोजेको उसले जापान जर्मनले, अनि अमेरिकाले हिरोसिमा र खोइ के नागासाकी कहाँ दुई ठाउँमा बम हानेर त्यो ध्वस्त पारिसकेपछि अनि नानीले सुनाएको छैन जर्मनको राष्ट्रपति हिटलर भन्ने, हिटलर भन्दा चाहिँ राष्ट्रपति भयो भन्थ्यौँ हामी चाहिँ।
हजुर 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 नागासीमा, नागासा हिटलर सुनेको छु बुवा। हजुर हजुर
अनि उसलाई हिटलर भनेर त दुई हातले दुईवटा राष्ट्रलाई चिठी लेख्ने त्यत्रो मस्तिष्क भएको पावर भएको।
हजुर मस्त भयो, हजुर हजुर
अनि उसले विश्व हाँक्न सक्ने क्षमता उ गर्न खोजेको नि त, उसले एउटै मात्रै राष्ट्र बनाउन खोजेको।
हजुर हजुर हजुर।
अनि त्यसरी दोस्रो विश्वयुद्ध पास गरेर बम अब अहिलेको जस्तो
अनि हजुरको बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो, कुन चाहिँ यो?
पहिला सुरुदेखिको 90 सालमा भर्ना भएको अरे बुवा। सानो अब हामी जस्तै फुच्चे डल्ले उहाँ उसमा एक महिनासम्म गएर त्यो खै के खम्बे भन्ने हलदार कहाँ गएर बसेर यहाँबाट भागेर सामल तुमल राति उँधो भागेर गएर त्यो खम्बे भन्ने हलदारसँग गएर उहाँ बसेर एक महिना कति महिनासम्म बसिसकेपछि उसको रासन पानी खाएर बस्यो।
हजुर। ए, पेन्सन आउँथ्यो अरे हजुरबा?
अब यहाँ कुरा ल्याउँदैछु म।
अँ अँ।
अनि त्यतिखेर ढाक्रे भयो भने त्यो सिपाही झिक्ने, उहाँ नयाँ रिक्रुट भर्ना गर्नलाई ढाक्रे झिक्ने भयो भने अरे।
हजुर
खरीको बोटमा उहाँ टुँडिखेलमा चाहिँ भर्ना गर्थ्यो, राणाहरू राखेर अब सेनाले उ गर्ने भर्ना गर्ने।
हजुर
अनि सबैजना भर्ना भइसकेछन् र लास्टमा पुगेछन् र बुवा।
हजुर।
त्यतिखेर सागबाट बाहुन दिएछ, कसैलाई पनि भर्ना नगर्ने।
ए ए।
अनि
मगर लिम्बू है क्या?
खत्री छेत्री हुनुपर्ने, ढाँटेर गुरुङहरू छ भने भर्ना गर्ने, अरू बाहुनलाई नि भान्सामा मात्रै गर्ने हो, त्यो तल्लो जाति भन्छ चाहिँ कुनै पनि नगर्ने।
खत्री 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 छेत्री। अँ अँ अँ, हजुर। अँ अँ अँ
अनि ए खत्री कहाँ मरेर गएको, तुरन्त आइज, यहाँ एक सिट मात्रै बाँकी छ भनेर उ गरेर। अनि अब फुच्चे गएर हात अब माथि अर्को ऊ के अरे के भन्छ यो वरिपरि ऊ गाह्रो लाएर माथि ऊ बनाएको हुन्छ नि, के भन्थ्यो मैले बिर्स्यो, खरीको रुख थियो अरे त्यहाँ टुँडिखेलमा।
अँ अँ अँ। बनाएको अँ। ए ए।
अनि तानेर माथि लगाएर उ गरेर, ओइ खम्बे तैँले यो फुच्चेले 10 पाउन्डको ऊ गर्न सक्छ त, गन चलाउन सक्छ अथवा खोइ के गर्न सक्छ त भने, सक्छ सरकार, यो खत्रीको बच्चा हो, यसले जे पनि गर्न सक्छ, देशलाई यस्तो भयो भने यो जिरे खोर्सानी भन्दा कडा छ भनेर भन्छ।
अँ। हजुर।
ल भनेर राणाहरूले भनिसकेपछि त ओके भनिसकेपछि ओके, हुँदैन भने चाहिँ हुँदैन।
हुँदैन अँ।
अनि त्यसो गरेर भर्ना भएर चाहिँ अब त्यो जागिर खाँदा खाँदै आफ्नो रासन पानी लिएर गएर उहाँ कोठा खोजेर भाडा तिरेर कति 15-20 पैसामा जागिर खाएको।
ए
रानीवनमा गएर प्रत्येक शनिबार रानीवनमा छुट्टी हुन्थ्यो, गएर दाउरा ल्याएर बेचेर अनि नपुगेको पैसा त्यो दाउरा बेचेर पुर्याएर रासन पानी पनि खाने, अनि अलि 2-4 पैसा पनि जम्मा गर्ने। पैसाको त्यस्तो महत्त्वपूर्ण समय कि पैसा देख्नै नपाउने
ए। हजुर हजुर
राणाकालीन समयमा। त्यतिखेर अब 90 साल भन्छ कि 90 सालबाट 2-3 सालमा छोडेको हाम्रो बुवाले हजुरबा भिरबाट खसेर खँदा भएर तिघ्रा भाँचेर ल्याइसकेपछि उता दोस्रो विश्वयुद्ध सकेर फर्किसकेपछि अब 1 साल 2 साल चाहिँ विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भयो त नि।
हजुर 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 हजुर। दोस्रो विश्वयुद्ध।
अनि त्यहाँबाट उताबाट विजय प्राप्त भइसकेपछि चाहिँ यहाँनिर आफ्नो उसमा फर्काइदियो, सरकार फर्काइदियो। राणा छन्जेल बाला प्रमोसन गरेर हलदारी भए।
हजुर
अब प्रहरीको पो रिक्रुट, सिपाही, हलदार, जमदार हुन पाउँछ, सेनाको त त्यस्तो हुन पाउँदैन।
हजुर
अब ढाक्रेबाट सिपाही हुने, रिक्रुट भयो, सिपाही भयो, सिपाहीबाट लेस नायक, अनि त्यसबाट पो हलदार हो कि त्यो त 3-4 तहपछि मात्र हलदार हुन पाउने।
हजुर। ए ए। हजुर।
अनि त्यत्रो 15-16 हजार फौजको उसमा हाम्रो बाले जितेर चाहिँ हलदारी भएको अरे।
ए।
अनि त्यहाँबाट अनिखेर उहाँ दोस्रो विश्वयुद्धमा जानु पर्यो, रगत दिएर जानु पर्दैन भनेको, रगत दिएर पनि सको पाएन। अब दोस्रो विश्वयुद्धमा जानु सरकारले खटाएपछि जानु पर्यो।
हजुर।
अब उसैको रासन पानी हरेक ऊ भयो। अब त्योभन्दा अगाडि त आफ्नै रासन पानी खाएर बस्नु पर्थ्यो, कोठा भाडा तिरेर।
आफू। हजुर।
भनेको समयमा ठ्याक्कै एक सेकेन्ड तलमाथि हुन नहुने, उसलाई कोर्टघाट सजाय दिइहाल्ने, त्यो तलमाथि हुन साथै।
ए ए हजुर, राणाकाल कडा थियो,
त्यस्तो राणाकालीन समय त कडा शासन, अहिलेको सेनाको भन्दा पनि कडा।
कडा,
अनि त्यसै गरेर विजय प्राप्त गरेर आएर अब त्यतिखेर 21 वर्ष मात्रै थियो र क्या पेन्सन हुने, यस्तो उपदान भत्ता यस्तो कुनै पनि ऊ थिएन।
ए ए
अनि उता आइसकेपछि 15 दिन छुट्टी दिने, 15 दिनमा छुट्टीमा त्यो सकेर तुरुन्तै 15 दिनभित्र उहाँ हाजिर हुन गयो, जागिर थाम्यो। 15 दिनभित्र गएन भनेदेखि जागिर नथामे नि स्वत खारेज, केही पनि नपाउने।
ए
सरकारको तानामाना भनेको लुगाफाटो जम्मै बुझाउनु पर्ने, अनि रित्तो हात लिएर आउनु पर्ने, कहाँको पेन्सन, कहाँको उपदान, कहाँको के।
ए कहाँबाट हो नि?
त्यस्तो गरेर आएर तिन चारवटा राजा महेन्द्रको त्रिभुवनको पालामा 11 सालमा मरेको त्रिभुवन, अनि राजा महेन्द्रको पनि थिए। त्यतिखेर राजा महेन्द्र खसिसकेपछि गएर वीरेन्द्रलाई तिन चारचोटि बिन्तीपत्र हालेको, यहाँबाट हुँदैन भने चाहिँ तेरो पनि सत्यानाश होस्, तँलाई भलो नहोस् भनेर श्राप दिनुभयो। बालो सारेर दुःख लाएर नभन्दै अब उसको वंशै खत्तम भयो।
ए ए
दिन श्राप भनेको त्यसरी तक्सिन आएको जस्तो लाग्छ क्या नाति।
दिएन नि केही पनि, त्यत्रो दुःख गरेर लडाइँ गरेर आएको मान्छेलाई केही दिएन हामी।
अनि अर्कालाई चित्त दुखाउनु हुँदैन। अब दुई चार पैसा किनमेल गर्न जाँदैन, दुई चार पैसा घटाइदेऊ भनेर उसले खुसी भएर घटाइदिनु छुट्टै हुँदैन भन्दा भन्दै जबरजस्ती घटाएर आफू ल्यायो भने त्यो फाप्दैन, उसलाई चित्त दुख्छ, उसलाई नाश हुन्छ।
ठिक छ, ठिक
अनि चाहिँ यस्तो अब कुरो गरेर साध्य छैन। हाम्रो बाले भन्नुहुन्थ्यो, यो मेरो दुःख 7 दिन 7 रातमा पनि सकिँदैन भनेर भन्नुहुन्थ्यो बाले।
कुरा सकिँदैन। तर हामीलाई मैले चाहिँ के भने नि, यो मेलको कथा र हजुरबाको कथा चाहिँ सबैलाई थाहा हुनुपर्छ कि अब आउँदो मान्छेहरूलाई पनि थाहा हुनुपर्छ, यहाँ बसिरहेको मान्छेहरूलाई पनि थाहा हुनुपर्छ।
एउटा थाहा हुनु, आउँदो मान्छेहरूलाई पनि थाहा हुनुपर्छ हो।
किनकि यो एउटा अहिले पो मान्छेलाई सुविधा भयो, अहिले मान्छेलाई यो अहिले भएको खेतमा पनि मान्छेले धान, तपाईँले खेतमा पनि धान रोप्दैनन्, खेतमा पनि मकै खेतबारीतिर मकै रोप्दैनन्, हो कि होइन?
विश्वासै मान्दैन क्या नाति
बाहिरको आउँछ, बोराको चामल किन्छन्, खान्छन्, सकिन्छ, हो कि होइन?
त्यो पनि।
तर
तर अहिले अब त्यो बालेनले केही गर्यो भने चाहिँ गर्यो, गरेन भने चाहिँ
बालेनले त्यहाँ हेरेर ढट्ट पल्टाएर पहिल्यैदेखि हेरेर त अनि बाको आउने थियो नि, अब आउ टकमा हेरेर दिएदेखि त।
त्यो सेना उहाँ भूपू सैनिक भन्ने छुट्टै संस्था थियो।
ए
भूपू सैनिकबाट पनि ऊ गर्दैन, स्वीकृति गर्दैन। त्यो सेनाबाट स्वीकृति गर्नुपर्ने, त्यो सेनाले स्वीकृति गरेन। त्यतिखेरको समयमा के भनेदेखि अहिले अब 58 सालमा हो कि कति सालमा मरेको राजा वीरेन्द्र,
हजुर,
राजा वीरेन्द्र उसले कमान्डिङ चिफभन्दा माथिबाट राजा, सेनाको प्रमुख नै राजा।
हो
अहिले चाहिँ कमान्डिङ चिफ भन्छन्, चिफ ठुलो भन्छन्, चिफभन्दा माथिको राजा। अब राष्ट्रपतिले सेना चलाउँछ नि त, गृहमन्त्रीले चलाउन पाउँदैन सेना।
हो। हजुरबाले चाहिँ कति पढ्नु भयो? तपाईँले पढ्न चाहिँ कति पढ्नु भयो?
मैले अन्डर एसएलसी दिएको, एसएलसी अब एसएलसी कुरो गरेर साध्यै छैन। अहिले ट्युसन पढ्ने त्यो त पाउँदैन, आफूले जाने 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 जान सरासरी 1देखि 9सम्म ऊ भयो, 10 टेस्ट पास पनि फेल भयो।
भन्छ।
त्यहाँबाट यहाँ आएर टिचर भइसकेपछि टेस्ट उ गरेँ, टेस्ट पास भयो, एसएलसी दिन चौतराबाट दिनुपर्ने।
ए
त्यतिखेर चाहिँ पछि चौतराबाट, नत्र भने उहाँ धुलखेल जानु पर्थ्यो।
एसएलसी दिनु भएन? एसएलसी चाहिँ दिनु भएन?
एसएलसी दिएको, एसएलसी गुल्टिङ भयो, प्राइभेट,
ए ए अनि
त्यसो भए
रेगुलर होइन कि प्राइभेट।
हजुरआमाले चाहिँ कति पढ्नु भयो कि पढ्नु भएन? पढ्नु भएन।
म त जिरो जिरो।
तर तपाईँले एसएलसी नदिए पनि होइन, तर आजभोलिको जुन तपाईँसँग छ नि यो ज्ञान, त्यो कोहीसँग छैन क्या, बुझ्नुभयो? तपाईँसँग एकदम धेरै ज्ञान छ क्या।
मलाई चाहिँ कस्तो भनेदेखि म सही ठाउँमा परेको स्टुडेन्ट हो भनेदेखि म वैज्ञानिक हुने खालको मान्छे,
हो नि, हो
म साइन्टिस्ट हुने खालको मान्छे।
हो।
तर के गर्नु अब नरमाइलो राम्रो गाउँ थिएन, बस्नु मलाई कर्मले दिएन भने जस्तो आफ्नो भाग्यले नदिएपछि।
अब यहाँ हेर्नु न, अब तपाईँलाई तपाईँको त्यो बेला पनि यो गाउँमा न कसैले सिकाउने न कोही पढी लेखेको, त्यो यस्तो मिसिन आफैले बिग्रियो भने आफैले खोल्ने, आफैले बनाउने हो कि होइन त? अब सधैँभरि बोकेर लान त सकिँदैन, सकिँदैन।
यहीँ बनाउनु पर्ने।
न त्यो बारेमा अलिकति ज्ञान छ, आफैले बटुल्या त्यो ज्ञान त हो क्या?
अब पहिला इङ्ग्लिसबाट भन्छ, अब यो पढाउने सिस्टमलाई टिचिङ आइटम भनेर भन्छ।
टिचिङ आइटम ल हेर्नु त हजुरको कस्तो होइन।
अब पढाउने फर्मुलाहरू, अब कुन विषयको कसरी फर्मुला प्रयोग गरेर कुन विधिबाट पढाउने भन्ने त्यहाँ त ऊ हुनुपर्छ।
ओ
मास्टर जागिर खाएन 10 वर्ष,
मास्टर जागिर खानुभएको रहेछ।
मास्टर जागिर खायो नि, खायो नि त।
अनि
मास्टर जागिर पनि त 10
मास्टर जागिर 8-9 वर्ष खायो नि, स्थायी होला भन्दा भन्दै मेरो जिन्दगी डुब्यो, स्थायी हुन सकेन।
8-9 वर्ष खानुभयो।
त्यो 2028को नियमअनुसार पुसमै स्वत ऊ भइदियो भएदेखि के अरे
थाहै हुन्थ्यो।
2035 सालमा होइन, हो 34 सालमा ऊ भएको, 34 साल पुसमै भइदियो भए स्वत थाहै हुने।
अनि त्यतिकै सुरु भयो क्या, मेल चलाएर चाहिँ केही भएन।
कुलो प्रसाद ऊ स्वत थाहै भए, हरि सर देवस्थानको हरि स्वत थाहै भए
तपाईँलाई सुन एउटा, अनि यो मेलबाट चाहिँ तपाईँलाई के चाहिँ एउटा हुन्छ नि एउटा सफलता चाहिँ एउटा केही तपाईँले केही गर्नुभयो कि यो मेलको आम्दानीहरूबाट केही गर्नु भयो त?
भन्ने मतलब
यो मेलबाट कमाएको स्रोतले काहीँ केही गर्नु भएको कि छैन?
मैले त कहाँ अब त्यो कमाएर उहाँ जम्मै उहाँ बत्तीको पैसा तिर्दाखेरि र उहाँ ब्याङ्क उ गर्दाखेरि ध्वस्त भयो नि।
खेतबारी गयो, ऋण पनि
ए
अब नेपाल ब्याङ्कले त्यो तिर 55,000 तिर्न नसकेपछि लिलाम गर्ने भयो। अनि त्यो दुईवटा खेत छाडेर जोगीपानी सिमखेत तिनवटामा उनलाई अब जेठो भाग दिइसक्यो होस् दिनु भनेर 15-16 हजारमै दिनु भनेर उसले त 5-6 हजार मात्रैमा उ गर्ने सुरु गरेको छ दाइले
त्यत्रो त्यत्रो खेत
भनेपछि तपाईँले यो मेलबाट त्यति धेरै भएन।
त।
अनि दाईहरूलाई दिदीहरूलाई चाहिँ कसरी पढाउनु भयो त नि?
आम्दानी दिदीहरूलाई त कहाँ पढ्नु, 5वटा दिदीहरू कहाँ पढ्नु। मेरो छोरी दुइटालाई, दुईवटा छोरीलाई पढाइयो, अनि जेठो छोरालाई र शङ्करलाई पढाइयो,
छोरीहरूले एउटालाई
हजुर।
अनि कान्छालाई पढाइयो। दुःख कष्ट त्यतिखेर जीवाको अब भनौँ न अलिअलि।
12 पास गर्ने 3 जनाले गरे
ए तिनजनाले गर्नुभयो।
कान्छा।
दुःख त
कान्छाले 12 पास गर्यो, शङ्करले पनि 12 पास गरेको र
भन्छ।
अनि उसले नि गरे नि कान्छीले
कान्छीले पनि 12 पास गरे। ठुलीले मात्र हो एसएलसी गरेर उ गरेको, त्यो बल्ल बल्ल जबरजस्ती गरेर ट्युसन पढ्नु। हामीले त ट्युसन पढ्न नपाउने, यसो दायाँ बायाँ हेर्न नपाउने, उहाँ लगेर रेस्ट्रिक्टेड हुने सिस्टम थियो त्यतिखेर।
सिस्टम थियो।
बडा कष्ट कठिनले त्यो त साथीभाइसँग हेलमेल गरेर पढेर नयाँ नयाँ कुरा सिक्ने चान्सै हुँदैन थियो। त्यहाँ किताबमा पढेर जाने जाने जानेन छैन।
खाइ खर्च यस्तो त्यस्तो अब हो त्यही पढाउने गर्ने चाहिँ अलिअलि भयो, पढाउने गर्ने खाइ खर्च चाहिँ अलिअलि भयो।
भनेपछि खाइ खर्च अलिकति भयो। यसो यसको कमाइले काहीँ जग्गा सग्गा जोड्ने।
जग्गा सग्गा चाहिँ जोड्न चाहिँ सकिएन, गयो बरु
भएको जति जमिन झामझुम गयो। अहिले त अझ 2,50,000 ऋण छ ब्याङ्कमा, यो मिसनको ऋण अझ 2,50,000 तिर्न सकेको छैन। महिनाभरि उहाँ भत्ताको पैसा काटेर उहाँ ब्याज तिरिरहेको छ।
बिहा तिरेर
ए
त्यस्तो पो छ त हालत।
त्यही गरेर उहाँ उसमा फाइलमा हेर्दाखेरि हुन्छ।
अहिले त आँखा नदेख्ने कान नसुन्ने ठ्याम्मै।
तर मेरो चाहिँ के भनेदेखि नराम्रो रेकर्ड छैन। कृषि विकास ब्याङ्कमा ग्रिन कार्डमा नाम लेखिया छ।
होइन। ए तर होइन, तपाईँले जस राम्चे गाउँमा चाहिँ एउटा राम्रो योगदान दिनुभएको छ। योगदान होइन होस् या नहोस्, तपाईँले कमाउनुहोस् या नकमाउनुहोस्, तर राम्चे गाउँमा सुविस्ता दिनुभयो राम्चे गाउँको वासीहरूलाई चाहिँ, हो कि होइन?
सुविस्ता चाहिँ दिए। पहिल्यै सुरुबाटै
तपाईँको के हुन्छ भने मान्छेले उमार्छ, उमार्नु ठुलो कुरा होइन, जसले पनि उमार्छ।
त्यही त।
एउटा बिउ यसरी फुत्त फालिदियो भने त्यो उम्रिन सक्छ, तर त्यो उम्रेको कुरालाई कसरी पाचन गर्ने हो कि होइन? त्यो आफ्नो पेटसम्म पुर्याउने कसरी, त्यो त तपाईँले साथ दिनुभयो नि त, तपाईँले सहयोग गर्नुभयो नि त, हो कि होइन?
ज्ञान आयो,
अब
तपाईँको भोलिको ल हिजोको दिनमा यो मेल नभएको भए, हो कि होइन, मान्छेलाई कति गाह्रो हुन्थ्यो, गाह्रो हुँदैन थियो।
के जान्छ हुन्थ्यो कसरी?
भट्टेदेखिबाट उहाँ कहाँ कहाँदेखिबाट आउँथ्यो यो, हो कि
रोड
त्यही त,
हो कि रोड थिएन होला।
थिएन, रोड थिएन।
तपाईँले कति राति 10-11 बजीसम्म पनि काम गर्नुभएको थियो होला, गर्नुभएको थियो होला नि।
त्यही त।
तर यो कुराहरू चाहिँ हामी राम्चे, यो सबै राम्चे गाविसको मान्छेहरूले नै तपाईँलाई सम्झिन पर्छ क्या। मैले यो भिडियो किन बनाइरहेको छु भने भोलिको दिनमा यो भिडियो हेरेर ओहो मान्छेहरूलाई याद होस् कि हो नि, हामी त जान्थ्यौँ, त्यो मेलमा जान्थ्यौँ होइन, त्यो हजुरबा हुनुहुन्थ्यो, हो कि होइन।
सम्झिन।
मान्छेले के भन्छ नि सबै बिर्सिसकेको हुन्छ क्या, तर एक झलक देखिसकेपछि ए हो नि साँच्चीकै त्यो हजुरबा कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला, अहिले पो यो मेल भएन, के थाहा यो मेल राम्रोसँग भए भए तपाईँले नचलाएर तपाईँको छोराले चलाउनुहुन्थ्यो कि, हो कि होइन।
हो हो।
तर के भने समयअनुसार परिवर्तन भयो भनौँ, हो कि होइन।
अनि मैले चाहिँ के, अब मेरो लास्ट स्टेप चाहिँ एउटा दुईवटा योजना थियो।
के योजना?
एउटा पोखरा र दार्जिलिङ हेर्ने इच्छा थियो, त्यो पनि गिर्यो।
ए हजुर, गिर्यो,
त्यहाँबाट दोस्रोमा गएर चाहिँ के भनेदेखि अब महावीर पुन अहिले 10-15 वर्ष भयो, म उसलाई कहिले पनि बिर्सन्न।
अँ हजुर
अब मर्चमान सिंह, सूर्यबहादुर थापा प्रधानमन्त्री, उनीहरूले म मेरो बाउतिरको काका र आमातिरको मामा, तर उनीहरूले देशको लागि हदैसम्मको बचाएर सुलभ किसिममा चाहिँ बजार व्यवस्थापन भनौँ न, अब यो राज्यलाई चाहिँ राम्रोसँग सञ्चालन गरेर नियन्त्रणमा राखेर चाहिँ राज्य चलाएको थियो भनौँ, प्रधानमन्त्री चलाएको थियो मर्चमान सिंहले।
हजुर, ओ हो र
अब सूर्यबहादुर थापा 1 नम्बर, मर्चमान 2 नम्बर। उसले त थोरै समय चलायो। अब नाकाबन्दी गरिदिएर पनि चिनबाट सामान ल्याएर जनताहरूलाई सुलभ किसिममा खुवायो मर्चमानले।
सुलभ हो, खुवाए, हजुर,
अब उसले चाहिँ अब ऊ प्रधानमन्त्री हुँदाखेरि को हो, 160 तलब 25 रुपियाँ भत्ता गरेर कति भयो त? त्यति हो तलब। हामीले बाउले त 30-35 पैसा 25-30 पैसामा खायो भने मैले त 160 रुपियाँमा जागिर खाएँ, टिचर जागिर।
ए
त्यसको अर्थ चाहिँ के भनेदेखि कुनै पनि स्कुल पार्टी पौवा धारा साँगामा दुई चार पैसा दान गऱ्यो भने त्यसले पछि गएर चाहिँ आफूलाई आफू नभए मरेर गयो भने छोरालाई, छोरा नभए नातिलाई, नाति नभए पलातेलाई त्यो हेल्प गरेको बोनस
हो हजुर,
उसलाई प्राप्त कहीँबाट न कहीँबाट प्राप्त हुन्छ।
ल ल अन्तिममा हुन्छ, फर इक्जाम्पल हो,
त्यो कुरो चाहिँ जानिरहनुपर्छ। फर इक्जाम्पल, यहाँ रवि सरको बुवाले सुनको थाल आफ्नो उसको के अरे रक्षणको जग्गा स्कुललाई दान गरेर अहिले स्कुल पारिपट्टि सारे उनीहरूकै जग्गामा किनेर सारे। अब उनीहरूलाई त्यो पहिलाको घडेरी त्यो ऊ त्यत्रो दरार बनायो, त्यति गरेर नै घरमा अगाडिपट्टि त्यत्रो पटाङ्गी छ। उनीहरूको छोरा छोरी नाता नातिनाहरूको अहिले कति छ तलाश्री छ।
हो हो
त्यसै गरेर पढाउँछ। स्कुललाई दान गर्दाखेरि, मन्दिरलाई दान गर्दाखेरि भन्छ चाहिँ इक्जाम्पल त्यो देखाइदिएको नातिलाई।
त्यो
त्यसरी त्यो दान गर्ने भनेर उहाँ ऊ के अरे कृष्ण कँडेल कहाँ जानु पर्दैन।
जानु पर्दैन, हो
त्यस्तो दान गर्ने इच्छा छ भने धारा बनाउने, पानी खुवाउने, बाटोघाटो बिग्रेको ठाउँमा बनाइदिने, कतै खाना पाएन भनेदेखि दुई चार पैसा उसलाई खाना दिने, किनेर लुगा सुगा छैन लुगा ऊ दिने, उसलाई गरिबलाई धेरै प्रसन्न गराइदियो भनेदेखि अब एक पैसा पनि नपाउने मान्छेलाई 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ दियो भने ऊ कहाँ पुग्छ त?
हो, कहाँ पुग्छ, हजुर, हो,
अहिले त धेरै फेरि के हुन्छ भनेदेखि धेरै थोरै पैसा चलाउने मान्छेले धेरै पैसा चलायो भने ब्रेक फेल भएर खतम हुन्छ।
खत्तम हुन्छ, हो,
इक्जाम्पल, उहाँ तल बेसीको यहाँ माइला कृष्ण काकाको दाइ माइला, उसको छोरा कृष्णै भन्छन् माइला, उसको त्यो पहिरोको पैसा आएको थियो 3 लाख हो कि 4 लाख आएको, उसको खाएकै नपत्ने भएर ऊ पनि गए।
हजुर, ए
जितबहादुरलाई उहाँ झापालीले पैसा झिकिदियो, त्यो जग्गाको पैसा रोडमा परेर त्यो पैसा झिकेर ल्याइसकेपछि ऊ पनि ब्रेक फेल भएर ऊ पनि खत्तम भयो।
अर्काको कुरो के गर्नु, आफूले बेल थापेर दुःख गरे सुनाइदिनु न त्यहाँ।
होइन होइन, त्यस्तो त्यो बढी पैसा थेग्न नसक्ने गऱ्यो भने त्यस्तो हर्टफिल हुन्छ
इक्जाम्पल। हो। अनि
आफूले कतिमा चलाएको, कति वर्षदेखि त दुःख गरेको, कति दुःख गरेको।
भने। ए दुःख गरेको त कुरो गर्न साध्यै छैन।
अस्ति उहाँ जलबिरेमा एउटा बुढालाई अन्तर्व्याप्त ल्यायो होइन त
जलबिरेमा होइन कि उहाँ
कुबिन्डेमा।
अनि ल
कुबिन्नेको मान्छेलाई अन्तर्वार्ता। अब गाउँमा मैले पनि अब अनुभव नभए पनि न मेसिन चलाएर गाउँमा केही गर्न सक्छु कि भन्ने मेरो अब महावीर पुनको जस्तो केही गर्न सक्छु कि भन्ने आशा थियो। तर अब आफ्नो क्षमताभन्दा बढ्ता गर्न सकिएन दिन दशाले गर्दाखेरि। अब 25-30 वर्ष झन् त्यति जति त मैले मेसिन चलाएर उ गरेँ, गाउँको सेवा गरेँ। अब त्यस्तैसँगले चाहिँ मेरो भावना चाहिँ के छ भने मैले मेसिन चलाउन नसके पनि त्यति चाहिँ गएर हेर्न पाए हुन्थ्यो भन्ने धारणा छ।
भनेपछि हजुरको इच्छा महावीर पुनलाई भेट्ने र महावीर पुनको आविष्कार केन्द्रमा गएर हेर्ने, त्यो चाहिँ लास्ट स्टेज।
हेर्ने त्यति लास्ट स्टेप मेरो। मलाई अर्थ अब वैकुण्ठ जान पनि ऊ छैन, सप्ताह लाएर ऊ पनि ऊ छैन। मेरो धारणा चाहिँ सबै इष्टमित्रहरूले के छ भने दुखी गरिबलाई सेवा गर, बाटो बनाऊ। यो उसले बालेनले भयो भने जस्तो अब काङ्ग्रेस हिँड्ने बाटो पनि म बनाउँछु, यो मेरो दुष्ट ऊ हिँड्ने बाटो भन्दैन कि सबैको लागि सबै हिँड्ने बाटो बनाइदिन्छु मसँग कुनै पनि।
यो चाहिँ माउरीको घर।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भनौँ न।
मेरो देखाउने नि उता
हजुर
कुकुर पनि पालेको छ, कुकुर पनि पालेको छ।
हजुर।
हो, के पनि गर्दैन त्यो, टोक्दैन। त्यो उसको बानी चाहिँ कस्तो भने माया गर्ने बानी छ कि यो अर्कालाई आउनु लागेको छ भनेर हेरफेर गर्छ।
ए
अनि बाख्रालाई घाँसको लागि चाहिँ किम्बु रोपेर उकाली गरेको छ।
यो किम्बु।
अब यो चाहिँ खाली घार,
खाली घर हो नि देखाइदिनु नि अब कि मौरी छ देखाउने कि
यो के अरे
माउरी आएर बस्छ।
माउरी आएर बस्छ भन न, बल्छी लगाएर आएको माछा पर्छ कि भनेर बल्छी लगाएर आयो। यो
हजुरबालाई यो कुकुर चाहिँ पहिल्यैदेखि मनपर्ने होइन? कुकुर
कुकुर मेरो जन्मेकोदेखि नै कुकुर बढी मन पराउँछु म।
पहिल्यैदेखि।
ओ
यति गरेर लगाएपछि केही न केही हजुरबाबालाई खोजी होस् न है।
टोक्छ?
टोक्दैन, उसले हात ऊ त्यसरी दिन्छ। त्यसले चाहिँ त्यो नङ्ग्रा लुकाएर मान्छेलाई अन्तर्वार्ता।
ओहो। अनि ल लास्टमा अन्तिममा यो भिडियो हेर्ने मान्छेहरू हुन्छ नि त, यहाँ मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ त यो ठाउँको बारेमा, यताउति बारेमा के भन्नुहुन्छ?
भिडियो हेर्ने मान्छे हुन्छ नि त,
लास्ट एउटा दुई शब्द।
हजुर
यो भिडियो हेरिरहने मान्छेहरू हुन्छ नि त, प्राय हाम्रै गाउँकोहरू हुनुहुन्छ होइन, किनकि मैले हालिसकेपछि त हाम्रो गाउँहरूको सबैमा जान्छ।
जान्छ।
यो गाउँको मान्छेहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, एउटा राम्रो सुझाव तपाईँको?
मैले सुबिस्ता कटाई भन्नु यस्तो 1 रुपियाँ ज्यालाबाट मैले मेल चलाएँ, दुःख गरेर यस्तो यस्तो गरेँ भनेर भनिदिनुहोस् न।
होइन होइन, अब गाउँमा बाहिर विषयमा बयन साहु गोवर्धन साहुले मेसिन चलाउँदैन, गाउँमा यहाँ चलाउने कसैको पनि ऊ थिएन। चलाउनु धनीहरू थिए, चलाउन सक्थे होलान्, तैपनि मलाई चाहिँ के भन्दाखेरि ऊर्जा के मैले पनि अब अनुभव नभए पनि न मेसिन चलाएर गाउँमा केही गर्न सक्छु कि भन्ने मेरो अब महावीर पुनको जस्तो केही गर्न सक्छु कि भन्ने आशा थियो। तर अब आफ्नो क्षमताभन्दा बढ्ता गर्न सकिएन दिन दशाले गर्दाखेरि। अब 25-30 वर्ष झन् त्यति जति त मैले मेसिन चलाएर उ गरेँ, गाउँको सेवा गरेँ। अब त्यस्तैसँगले चाहिँ मेरो भावना चाहिँ के छ भने गाउँमा नयाँ नयाँ किसिमको युवाहरूले चाहिँ नयाँ किसिमको आविष्कार गरेर देखाउन् भन्ने मेरो ठुलो आशा छ। विद्यार्थीहरूलाई पनि यहाँ औषधि बिक्री गर्न आउने विद्यार्थीहरूलाई पनि तिमीहरू झोला बोकेर औषधि नबेच, तिमीहरू साइन्टिस्ट बन, अब नयाँ नयाँ कुराको आविष्कार गर, भविष्यको लागि आफ्नो गाउँठाउँ देशको लागि केही गरेर देखाऊ। मैले त्यो भन्ने गरेको छ प्रत्येक विद्यार्थीहरूलाई, प्रत्येक साथीहरूलाई।
ल हस्, धन्यवाद बुवा।